सुदन गुरुङ चुनाव जितेकै दिनदेखि एक्सनमा छन् दर्शकवृन्द। तपाईले दृश्यमा देखिरहनु भएको छ, सुदन गुरुङ अहिले बन्दै गरेको संसद भवनभित्र प्रवेश गरेका छन् र त्यहाँको वस्तु अवस्था हेर्दैछन् दर्शकवृन्द। अब केही दिनमै त्यहाँ शपथ ग्रहण हुनेछ, त्यसकारण पनि यति बेला मन्त्री सहित सुदन गुरुङ संसद भवन नवनिर्मित संसद भवनभित्र प्रवेश गरेका छन् र संसद भवनको वस्तु अवस्था बुझिरहेको यो दृश्यमा पनि देख्न सकिन्छ। यो ठाउँहरू बन्दै गरेको दृश्य तपाईले हेरिरहनु भएको छ, जुन ठाउँ अहिले पनि पूर्ण रूपमा निर्माण भइसकेको छैन र सुदन गुरुङले यहाँ कसरी निर्माण सक्ने भनेर बुझिरहेका छन् र मन्त्री आफैले पनि यहाँको निरीक्षण गरेर यो अवस्थालाई छिटो सक्नुपर्छ पनि भनिरहेका छन्। तर माथिको अवस्था बुझ्दै गर्दाखेरि अहिले सदन बस्नका लागि सामान्य रूपमा मात्रै भवनका एउटा केही कोठाहरू मात्रै तयार हुने र बाँकी तयारी गर्न गाह्रो भएको पनि बताइरहेका छन्। सुदन गुरुङ गोर्खा एकबाट निर्वाचित भएका सांसद पनि हुन् र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी सांसद बनेका हुन्। सुदन गुरुङ ती व्यक्ति हुन् जो जेनजी आन्दोलनका अगुवाको रूपमा चर्चित छन्। जेनजी आन्दोलनको चाहिँ जुन नेतृत्व गरेर सुदन गुरुङले नै अहिले पछिल्लो सुशीला कार्की सरकार निर्माण गरेको धेरैले बताइरहेका छन्। सुदन गुरुङकै पहलमा सुशीला कार्की प्रधानमन्त्री भएकी थिइन् दर्शकवृन्द। अहिले पनि प्रधानमन्त्री सुशीला कार्कीले सुदन गुरुङलाई जेठो छोराको उपमा पनि दिँदै आइरहेकी छिन् र अहिले भन्ने नै हो भने अन्य सांसदहरू कहाँ छन्, चुनाव जितेर के गरिरहेका छन् थाहा छैन, तर त्यही पार्टी रासोपाबाट चुनाव जितेका सुदन गुरुङ भने चुनाव जितेकै दिनदेखि फिल्डमा छन्। कहिले मन्त्रीसँग भेटेर आफ्ना गुनासोहरू सुनाइरहेका छन्, कहिले कर्मचारीहरूलाई भेटेर आफ्नो क्षेत्रको गुनासोहरू सुनाइरहेका छन् र तुरुन्तै गुनासोहरू सल्भ गर्न पनि अनुरोध गरिरहेका छन्। सुदन गुरुङले यो क्षेत्रको अवलोकन गरिरहेको यो दृश्यमा पनि देख्न सकिन्छ दर्शकवृन्द। र उनी सुदन गुरुङ सहित मन्त्री सहभागी भएर यो ठाउँ कहिलेसम्म निर्माण गर्न सकिन्छ भनेर बुझिरहेको देख्न सकिन्छ। सुदन गुरुङले अहिले आफ्नो निरन्तर संसदीय यात्रालाई अझै बलियो बनाउनका लागि र जनताको जनगुनासोलाई सुन्नका लागि पनि यसरी आफ्नो काम कार्यलाई सुरुवातदेखि नै अग्रसर रूपमा अगाडि बढाइरहेका छन्। यो दृश्यमा पनि तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँले सुदन गुरुङलाई हेरिरहनु भएको छ। सुदन गुरुङले आफ्ना चाहिँ अभियानलाई अगाडि बढाउने क्रममा यो अलिक फरक खालको अभियान देखिरहनु भएको छ।